अब एकछिन दाइ, एकछिन, अब एकछिन।
हेलो,
सबैले बाँडेर लाउने राम्रो देखिन्छ होइन, एउटाले मात्रै लाउन भयो भने भात एकजनाले मात्रै खाएको जस्तो हुन्छ।
सम्पूर्ण बगरकोट त्रिवेणी चोक टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीको माननीयज्यू, तपाईँ हाम्रो घर आँगनमा
जय माटो, जय देश, जय माटो, जय माटो।
तपाईँ हामीलाई धन्यवाद दिनको निमित्त आइसक्नु भएको छ।
हर्क साम्पाङ, हर्क साम्पाङ,
अनि वरपर बोल्ने छोरी चेली हुनुहुन्छ भने अगाडि आउनुहोस् त। यहाँ मैले केही बुँदागत कुराहरू, यहाँका समस्याहरू हुन त बक्समा हालिसकेका छ, तर फेरि पनि हाम्रा केही
तथा माननीयज्यू, हामी धरान 15 बगरकोट त्रिवेणी चोकवासीबाट संसदीय यात्राको शुभकामना छ र माननीयज्यूलाई हामीलाई भन्दा बढी थाहा छ त
यस क्षेत्रको
यस क्षेत्रका सदस्यबारे समस्याबारे
समस्याबारे तपाईँ पनि
तर पनि केही समस्याहरू पढेर सुनाउने कोसिस गर्नेछु।
तर पनि केही समस्या
बगरकोट पक्की पुलमाथि।
तपाईँ हाम्रो मन छुने गरी यो समाजमा घटेका घटनाहरूलाई यथार्थ चित्रण गर्दै यहाँका
ल हुन्छ हुन्छ, ल सबैजनालाई मेरो नमस्कार छ। यहाँका स्थानीय
हेलो,
सबैले बाँडेर लाउने राम्रो देखिन्छ होइन, एउटाले मात्रै लाउन भयो भने भात एकजनाले मात्रै खाएको जस्तो हुन्छ।
सम्पूर्ण बगरकोट त्रिवेणी चोक टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष
जय माटो, जय माटो,
तथा सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित हाम्रो माननीयज्यू, तपाईँ हाम्रो घर आँगनमा
जय माटो, जय देश, जय माटो,
जय देश जय माटो।
तपाईँ हामीलाई धन्यवाद दिनको निमित्त
जय माटो। हर्क
ल
आइसक्नु भएको
साम्पाङ,
भिडियो छ भिडियो।
छ।
हर्क साम्पाङ।
अनि वरपर छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू नजिकै आएर उहाँका केही भनाइहरू, उहाँले धन्यवाद दिनुहुनेछ र हाम्रा केही जनगुनासा, यो सामाजिक फेरि व्यक्तिगत गुनासा भन्दा पनि सामाजिक गुनासा तपाईँ हामीले केही भए राखिदिन हुन सबैमा अनुरोध गर्दछु।
ल हाम्रो श्रम पिता, हाम्रो श्रम पिता हो नि त हौ। हाम्रो दार्चुलाको पुल बन्दैछ उहाँले गर्दा। हाम्रो घन्टीले त्यत्रो खाँदा पनि कोही संसद छिरेन, हाम्रो तुङतिर खाँदा कतिजना संसद छिरो। जय
एउटा
ल जय माटो, जय माटो।
जय देश जय माटो।
त्यो नभनौँ।
कसले लगिदियो?
ल भयो, टिका भयो होला, भयो, अब भयो है, अब भयो, टिका पनि भयो, पुग्यो है।
कसले लग्यो? कसले कसले लगिदियो?
पुग्यो।
यहाँ टिपेर ल्याएको
तपाईँले बरु
तपाईँ यहाँ आउनुभयो
ल बरु तपाईँहरूलाई
होइन?
त्यति नै हामी खुसी छौँ।
लगाइदिनु। ल अब हामी तपाईँहरूमध्ये कोही केही छोरी चेली बोल्दा राम्रो हुन्थ्यो, छोरा मान्छे मात्रै हामी खालि बोल्ने।
कोही बोल्ने छोरी चेली हुनुहुन्छ भने अगाडि आउनुहोस् त। यहाँ मैले केही बुँदागत कुराहरू, यहाँका समस्याहरू हुन त बक्समा हालिसकेका छ, तर फेरि पनि हाम्रा केही बुँदागत कुराहरू राखिदिन हुन अनुरोध गर्दछु।
हाम्रो आन्टी ल, आन्टी बस्नु आन्टी। हाम्रो आन्टी आइसक्नुभयो त, यहाँ आन्टी आइसक्नुभयो।
उहाँले सक्नुहुन्न कि
केही भन्दा हुन्छ भने भन्नु न।
आउनुहोस्,
बोल्नु पाइन्छ नि।
लजाउने होइन, उहाँले बोल्नुहुन्न कि अलि प्रक्रिया
ल लजाउनु हुँदैन है आन्टी, हाम्रो उमेर चाहिएको चाहिँ बोल्न।
म बोल्छु नि एकचोटि,
ल अहिले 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 अब आयो।
एकचोटि बोल्नु म गइहाल्छु नि त।
यो त भन्न सक्नुहुन्छ?
ल ल हाम्रो ल हाम्रो चेलीले राख्नु त कुरा,
ल सबै भन्नुहोस्। ल
नमस्कार, म चाहिँ अब यहाँ
अहिले माइकमा चाहिँ परेन।
आफ्नो परिचय पनि दिनु होला।
हजुर, मेरो नाम चाहिँ सुमित्रा तिरुवा हो।
अनि यहाँको परिवार पनि सहसचिव भन्नु न, टोल सहसचिव
हजुर, म यो यहाँको चाहिँ टोलको चाहिँ सहसचिव हो र म सानोतिनो गुनासोहरू चाहिँ यसो अब हाम्रो
माननीयज्यूलाई भन्नु।
माननीयज्यूलाई चाहिँ अब केही कुराहरू राख्न गइरहेको छु। श्री सुनसरी क्षेत्र नम्बरबाट प्रत्यक्ष निर्वाचित श्रम संस्कृति पार्टीका
एउटा छ त मेरो यहाँ, कति लाउनु मैले?
श्रद्धेय
श्रद्धेय अध्यक्ष ज्यू तथा माननीय ज्यू, हामी धरान 15 बगरकोट त्रिवेणी चोकवासीबाट संसदीय यात्राको शुभकामना छ र माननीय ज्यूलाई हामीलाई भन्दा बढी थाहा छ त
यस क्षेत्रको
यस क्षेत्रका सदस्यबारे समस्याबारे
समस्याबारे तपाईँ पनि
समस्याबारे तर पनि केही समस्याहरू पढेर सुनाउने कोसिस गर्नेछु। बगरकोट पक्की पुलमाथि।
तपाईँ हाम्रो मन छुने गरी यो समाजमा घटेका घटनाहरूलाई यथार्थ चित्रण गर्दै यहाँका समस्याहरूलाई उजागरण गर्दै हाम्रो माननीयज्यूको अगाडि प्रत्यक्ष उहाँले राखिसक्नु भएको छ। र हुन पनि अबको पुस्ता हामीले चाहेको पनि यस्तै जेनजी युवा भाइ बहिनीहरूले अगाडि आएर यसै गरी हिम्मत गरेर आफ्ना गुनासा राखिदिनु होला, आफ्ना सुझाव।
त्यति अभ्यास चाहिँ छैन, त्यही पनि मैले भने पक्कै पनि उहाँले हाम्रो आवाजलाई, हाम्रो मागलाई, हाम्रो सोचलाई सिंहदरबारमा पुर्याएर हामीलाई सान्त्वना दिनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र उहाँको यो जुन अहिलेको उहाँ पुग्नु भएको छ, उहाँको कार्यकाल सफल रहोस्, शुभ रहोस् र हामीले गर्वसाथ भन्न सकौँ कि हामीले एउटा हर्क साम्पाङको पार्टीको व्यक्ति हो भनेर हामीले खुलस्त छातीलाई चौडा पारेर हिँड्न सकौँ भन्ने शब्द राख्दै मैले मेरो दुईवटा शब्दलाई यही टुङ्गाउन चाहेँ। धन्यवाद, नमस्ते, जय देश, जय माटो।
धन्यवाद। हाम्रो मामाले आफ्नो अमूल्य सल्लाह सुझाव दिएर गइसक्नु भएछ।
ल हुन्छ हुन्छ ल सबैजनालाई मेरो नमस्कार छ। यहाँका स्थानीय अग्रज, मभन्दा सिनियरहरू, मेरा समकालीन र मभन्दा साना, उमेरले साना सम्पूर्णलाई हार्दिक धन्यवाद छ मेरो। यता आउनु न, यता आउनु, तपाईँलाई सास्ती परिरहेको हुन्छ क्या, नजिकबाट नगर्नु क्या, डन्डीफोर देखिन्छ हो त, यथार्थ कुरा गर्ने हो, ठिकै छ त्यो हस् र म होइन र, साह्रै नजिकबाट गर्दा त डन्डीफोर मात्रै देखिन्छ कि होइन, फिल्टर होइन, जस्तो छ त्यस्तै गर्नुपर्छ। र सबैलाई मैले थोरै सम्बोधन गर्न चाहेँ। खासमा म यहाँ ठुलो त्यत्रो आफ्नो विचार राख्नलाई यो त्यो भन्नलाई आएको होइन, यति भन्नलाई आएको हो, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद छ। सम्पूर्ण मतदाताहरूलाई, सबैजनालाई हार्दिक धन्यवाद छ। अहिले म सुनसरी 1 को तर्फबाट निर्वाचन आयोगको रेकर्डमा म चाहिँ तपाईँहरू सबैजनाको प्रतिनिधि हो होइन। यहाँ मलाई भोट हाल्ने, मलाई नहाल्ने होइन, सबैको प्रतिनिधि भएको नाताले मैले तपाईँहरूको कुरालाई के छ त, तपाईँहरूको कुरा के छ, तपाईँको समस्या के छ, गुनासाहरू के छन् त, मागहरू, ती सारा कुरालाई बोकेर लगेर मलाई तपाईँहरूले एउटा हुलाकीको रूपमा पनि अब होइन देख्न सक्नुहुन्छ। सांसद भन्दा पनि भयो होइन, जे भन्दा पनि भयो, तपाईँहरूको गुनासा र त्यो पोका चाहिँ मैले माथि कानुन बनाउने ठाउँमा, यो देशकै सबैभन्दा मुख्य थलो हो त्यो थलोमा गएर मैले चाहिँ तपाईँहरूले यस्तो यस्तो खालको दुःख भोगिराख्नु भएको छ, यस्तो यस्तो खालको पिर छ, तपाईँको व्यथा यो छ भनेर त्यहाँ माथि गएर मैले भन्ने होइन। र त्यो अनुसारको बजेट भन्दा योजनाहरूमा होइन हाम्रो चाहिँ नि के अरे आवश्यकताहरू त्यहाँनिर चाहिँ होइन प्रतिनिधित्व गराउने काम मैले गर्नेछु। अब यहाँहरूले दिनुभएको सुझावहरू थुप्रै छन् अहिले। अहिले हो दिदी, दिदी एकछिन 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 है दिदी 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 एकछिन हजुर। मैले सबै कुरा तपाईँहरूको लेखेर पनि मलाई प्राप्त भएको छ भनी पनि सक्नुभयो होइन। र मैले यहाँहरूलाई भन्ने कुराहरू तपाईँहरूको माग अनुसारको काम म गर्छु होइन। मेरो आफ्नो आफ्नो मनको कुरा गर्न म जाने होइन, तपाईँहरूको माग अनुसारको काम मैले गर्छु। अब यहाँ तटबन्धनको कुरा आयो, धनी पूर्जाको कुरा आयो, हाई टेन्सनका कुरा आयो, कति चाहिँ नि यहाँनिर होइन गाली गलौज गर्ने यस्तो खालको होइन, के अरे झै झगडाको कुराहरू पनि आयो, प्रहरी चौकी राख्नुपर्छ भन्ने कुराहरू पनि आयो। सारा कुरालाई मैले लगेर जाएँ होइन। र जति सक्छु म तपाईँहरूलाई सहयोग गर्छु। सहयोग नगर्ने, गएर सुत्ने होइन, जित्नुभन्दा अगाडि अनेक परी भन्ने, जितेपछि चाहिँ गएर तास खेल्दै बस्ने खालको मान्छे होइन म, हो र है। तपाईँहरूको हरेक दुःखमा म जहिले पनि थिएँ, जहिले पनि छु, जहिले पनि रहनेछु। त्यसो भएको कारणले गर्दाखेरि म मेरो लागि यो राजनीतिक क्षेत्रमा आएको होइन होइन, मेरो आफ्नो पेटको लागि, मेरो परिवारको लागि, मेरो सुखको लागि आएको मान्छे होइन। तपाईँहरूले ती चाहिँ बुझ्नुपर्छ।
यो देशै बनोस् भन्ने चाहना राख्ने मान्छे हुँ। अहिले हामीले अलिकति वर आउनु, अलिकति वर आउनु, यता आउनु, ल ल अलि वर आउनु, फेरि यता उसमा हुँदाखेरि भरे फेरि गाडीले चुप्पा गर्छ अनि समस्या होइन।
यो बच्चाले चिन्छ लाग्छ।
त्यसले गर्दाखेरि देशकै लागि आएको मान्छे हो म। मैले धरानकै मात्रै दुःख देखेको छैन, अहिले दार्चुलाको पनि दुःख देखिरहेको छु होइन। भनेपछि कस्तो मन भएको मान्छे छ त हर्क साम्पाङ।
हो
यो दार्चुलाबाट त चुनाव लडेको होइन म त, हो र?
होइन
तर त्यहाँ पनि तपाईँ हाम्रै छोराछोरी जस्ता यस्ता नानीहरू यत्रो सानो तपाईँको छैन होइन, तारमा झुन्डेर त्यत्रो ठुलो नदीहरू तरिराखेको देख्दाखेरि होइन रुन मन लाग्छ मलाई। दार्चुला एउटा टिम पठाएको 5 दिन भइसक्यो, अझै पुगेको छैन, कति टाढो रहेछ भनेपछि होइन। त्यहाँ हामी पुल बनाउँदैछौँ। त्यो खालको मन भएको मान्छे अर्को छ। त्यसले गर्दा अब यो त झन् साह्रो मेरो तपाईँको चाहिँ उभिएको ठाउँ होइन, यहाँ मैले तपाईँहरूको दुःख बिर्सिने भन्ने खालको कुरा हुँदैन कहिले पनि। यति भन्न चाहन्छु, सधैँभरि मिलेर बस्नु, एकले अर्काको कुरा काट्ने होइन, बाटो छेक्ने, खुट्टा तान्ने यस्तो खालको काम हामीले गर्नु हुँदैन होइन। चुनावभन्दा अगाडि को कसले कहाँ कहाँ भोट माग्यो, को कसले कहाँ कहाँ भोट हाल्यो छोडिदिनु, अब सक्यो, चुनाव सक्यो होइन, पहिलो नम्बरमा हर्क साम्पाङ भयो, अब मैले काम गर्ने हो, मलाई तपाईँहरूले साथ सहयोग गर्ने।
ताली।
मैले तपाईँलाई ढुङ्गा बोक्नु बोलाउँदाखेरि तपाईँ एमालेको हो या माओवादीको जुनसुकै को जेसुकै हुनु न, आउनु न तपाईँ, भइहाल्यो त नि है। साझा काम हो होइन है। बाटो बनाउनु बोलायो भने त आउनु, किनभने त्यो बाटोमा एमाले मात्रै हिँड्ने, श्रम संस्कृति मात्रै हिँड्ने, माटो बोकेको मान्छे मात्रै हिँड्ने भयो र होइन नि त। रुखमा भोट हाल्ने पनि हिँड्छ भोलि होइन, पानीले यो सबैले खाइरहेछौँ हामीले होइन र। त्यो खालको साझा विचार राख्नुपर्छ। चुनावको बेलामा चाहिँ अब तलमाथि भइ नै हाल्छ, त्यो ठुलो कुरो होइन। चुनाव सक्यो, अब सबै एकै ठाउँमा हो। फेरि भोलि चुनाव आएको बेला फेरि तलमाथि हुन्छ, त्यो फेरि अन्यथा मान्नु हुँदैन। तर चुनाव सकिसकेपछि तपाईँहरूको सबैजनाको प्रतिनिधि म हो है, मै मात्रै हो बाटो, अरू मान्छेलाई दिएर हुँदैन। मलाई दिने हो तपाईँहरूको गुनासो के छ त्यो लगेर मैले जाने हो।
हुँदैन।
त्यस्तो तरिकाले होइन, साझा तरिकाले मैले बुझेको छु। र यहाँहरू सबैजनालाई म भन्न के चाहन्छु भने आशा गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँको आशा र विश्वासमा घात गर्दिनँ म, धोका दिन्न है। त्यति मैले भने। र तपाईँहरूको जो बुँदागत रूपमा माग्नुभएको मागहरूलाई पनि होइन प्राथमिकीकरण गरेर एकपछि अर्को कुराहरू होइन म उठाउँछु, काम गर्नुपर्छ। तर श्रम संस्कृतिको सरकार चाहिँ होइन बन्ने गरेको भोट हामीलाई प्राप्त भएन, तथापि सदनमा कुरा उठाउने र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने होइन, जनताको माग यो छ भनेर सरकारलाई चाहिँ तपाईँको चाहिँ ठिक ठाउँमा ल्याउने भूमिकामा हाम्रो दह्रो खरो उपस्थिति हुन्छ। मैले त्यति भन्न चाहेँ। र हाम्रो भान्जी लगायत सम्पूर्ण जेनजीहरू जति पनि यहाँ हुनुहुन्छ होइन, सबैजनालाई पनि धन्यवाद छ, राम्रो कुरा राख्नुभयो होइन। You should be on our team भनेर मैले भने है, त्यो चिज हो। र सबैजनासँग अहिले मैले यति भन्दै बिदा हामी माग्छौँ, किनभने यता फेरि पारी पनि जानु छ, त्यहाँदेखि उता पनि जानु छ, उता पनि जानु छ होइन। त्यो देउसी खेल्ला भन्छौँ नि, यहाँ मात्रै होइन, सारा संसार घुम्दै नै पर्ने, डुल्दै नै पर्ने भन्ने खालको स्थितिमा छ। ल यति भने यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ मेरो। नमस्कार।